आज भदौ 14 गते 2082 साल शनिबारको दिन, तदनुसार 30 अगस्त 2025 भाद्र शुक्ल पक्ष सप्तमी तिथि बेलुकी 6:57 पछि अष्टमी तिथिमा प्रवेश गर्नेछन्। विशाखा नक्षत्र रहेका छन्। मध्याह्न 1:24 पछि अनुराधा नक्षत्रमा प्रवेश गर्नेछन्। चन्द्रमा राशि तुला रहेका छन्। बिहान 6:44 पछि वृश्चिक राशिमा प्रवेश गर्नेछन् र सूर्य सिंह राशिमा रहेका छन्। आज मेष राशिको राशिफल यस प्रकार छ। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। बेसुरको निर्णयले समस्या आउला। अध्ययन र व्यापारमा सोचेको फाइदा नउठ्न सक्छ। केही बाध्यात्मक परिस्थितिमा अल्मलिनु पर्ला। पहिले बिग्रिएको काममा दोहोर्याएर प्रयत्न गर्दा लाभ उठाउन सकिनेछ। स्वास्थ्यको लागि खानपानमा ध्यान पुर्याउनुहोला। तत्काल समस्या देखिए पनि पछिको लागि काम गर्ने समय छ। वृष राशिको निम्ति राशिफल यस प्रकार छ। दिन रमाइलो र उत्साहजनक रहनेछ। प्रियजनसँग भेटघाट वा सम्पर्क हुनेछ। अतिथिको रूपमा सत्कार पाइने ग्रहयोग छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। आफन्तबाट सहयोग मिल्नेछ। उपहार आदिमा खर्च बढ्न सक्छ। शोक पूरा गर्न खर्चिलो कामतर्फ अग्रसर भइनेछ। तापनि भौतिक साधन जोड्ने समय छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुहोला। मिथुन राशिको निम्ति राशिफल यस प्रकार छ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। परिस्थितिवश चिताएको काममा बाधा पुग्नेछ। अरूको लागि रकम र बुद्धि खर्चनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। तापनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। पदीय जिम्मेवारी हात पार्न सकिनेछ। कर्कट राशिको निम्ति राशिफल यस प्रकार छ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सेवामूलक काम सम्पादन गर्न सकिनेछ। प्रतीक्षा गरिएको नतिजा सबल रहनेछ। गुरुजन र सन्तानको सहयोग लाभदायी बन्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। सिंह राशिको निम्ति राशिफल यस प्रकार छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकोले हतारमा निर्णय नलिनुहोला। अवसरले पछ्याए पनि चुनौतीहरूसँग जुझ्नु पर्नेछ। समय लागे पनि बुद्धि दर्शाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिष्ठित व्यक्ति र साथीभाइले साथ दिनेछन्। पशुधन र जमिनबाट लाभ हुनेछ। शुभचिन्तकहरूलाई साथमा लिएर काममा जुट्नुहोला। नयाँ योजना थाल्न केही समय लाग्नेछ। कन्या राशिको निम्ति राशिफल यस प्रकार छ। मेहनतले नियमित कामबाट फाइदा उठाउन सकिनेछ, तर अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ला। अरूको लागि उपयोग भइनेछ र बेसुरमा काम गर्ने बानीले अप्ठ्यारो पार्न सक्छ। दिगो योजनाको साथ अघि बढ्दा बिस्तारै लाभ उठाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धीबाट जोगिएर काम गर्नुहोला। तुला राशिको निम्ति राशिफल यस प्रकार छ। अवसर प्राप्त भए पनि समयको महत्त्व नबुझ्नाले पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। बाध्यताले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकोले बोली व्यवहारमा सजग रहनु पर्ला। वृश्चिक राशिको निम्ति राशिफल यस प्रकार छ। अवसरको साथ चुनौती देखा पर्नेछन्। आगन्तुकहरूले अल्मल्याउने हुनाले जीवनशैली व्यस्त रहनेछ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। परिस्थिति अनुकूलै देखिए पनि काम बिग्रने डरले सताउनेछ। पछिको लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। मौकामा आलस्य गर्ने प्रवृत्तिले पछि परिनेछ। रोकिएको काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ला।
धनु राशिको निम्ति राशिफल यस प्रकार छ। दिगो योजनाको लागि धेरै रकम जुटाउनु पर्ला। अवसरको लागि केही दौडधुप गर्नुपर्नेछ। खर्च लागे पनि नयाँ तथा दिगो काममा लगानी बढाउने अवसर प्राप्त हुनेछ। यात्राको प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। प्रयत्न गर्दा फसेको रकम उठाउन सकिनेछ। लाभांश सञ्चय नभए पनि मेहनत गर्दा पछिको खर्च घटाउन सकिनेछ। मकर राशिको निम्ति राशिफल यस प्रकार छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेको कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हातलगी हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। मेहनत गर्दा दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कुम्भ राशिको निम्ति राशिफल यस प्रकार छ। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। बाध्यताले अल्मल्याउन सक्छ। अरूको लागि समय, धन र बुद्धि खर्चनु पर्ला। तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोर्याएर प्रयत्न गर्दा लाभ हुनेछ। विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम हातलगी हुन सक्छ। मीन राशिको निम्ति राशिफल यस प्रकार छ। फाइदा सामान्य भए पनि तारिफयोग्य काम थालनी हुनेछ। धर्मकर्म तथा परोपकारमा प्रवृत्त भइलेला। चिताएको काम छिटै सम्पादन हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। व्यापार व्यवसाय विस्तार गर्ने समय छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। दिगो कामको जग बसाउनुको साथै दाम र प्रतिष्ठा कमाउने बेला छ।